देशका विभिन्न भूभागमा मौसम फरक फरक भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार तराई क्षेत्रमा तापक्रम बढ्दै जाने संकेत देखिएको छ भने पहाडी र हिमाली भूभागमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको छ। हाल पश्चिमी तथा स्थानीय वायुको प्रभावका कारण कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा बादल बढ्ने क्रम जारी रहने महाशाखाको भनाइ छ। यी क्षेत्रका केही स्थानमा चट्याङसहित हल्का वर्षा तथा उच्च हिमाली क्षेत्रमा हिमपात समेत हुन सक्ने अनुमान छ। यता मधेस, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा भने मौसम प्राय सफा रहने भए पनि तातो हावा बढ्ने संकेत देखिएको जल तथा मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद विभूति पोखरेलले बताइन्।
अहिले अब पछिल्ला दिनहरूमा चाहिँ अधिकतम तापक्रम चाहिँ देशका धेरैजसो स्थानहरूमा चाहिँ बढेको देखिएको छ हैन। त्यस्तै पहाडी भूभाग तथा हिमाली भूभागका थोरै स्थानहरूमा वर्षा भएको पनि अब देखिया छ, मेघगर्जन चट्याङ सँगसँगै हैन। तर यो तराईका भूभागहरूमा चाहिँ वर्षा पनि नभएको कारणले गर्दाखेरि चाहिँ अलि गर्मी नै महसुस हुने खालका दिनहरू चाहिँ देखिएको छ।
प्रिमनसुन सुरु भइसके पनि केही ठाउँहरूमा घाम लाग्ने कतै पानी पर्ने सम्भावना रहिरहने भएकाले सतर्क रहन महाशाखाले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
तत्कालको हेर्दाखेरि यो 3 दिनसम्म पनि लगभग अब तातै हुने जस्तो देखिया छ हैन। हिटवेभ भनेर हिटवेभ दिन सक्ने त्यस्तो चाहिँ छैन, तर दिनहरू चाहिँ तातै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो अलिकति जुन कम्फर्टको लेभलमा बस्थ्यौँ नि हामी, त्यो चाहिँ नहुन सक्ने सम्भावना चाहिँ रहन्छ।
अब तराईको कुरा छँदैछ, यो हिमाली क्षेत्रहरूमा चाहिँ के छ?
अधिकतम तापक्रम त लगभग सबैमा नै बढ्ने नै देखिया छ हैन। तैपनि अब केही स्थानहरूमा चाहिँ वर्षा पनि हुने हैन, त्यसले गर्दाखेरि केही राहत चाहिँ मिल्न सक्छ। तर वर्षा पनि आफैमा अब यो मेघगर्जन, चट्याङ, हावाहुरीको पनि सम्भावना भएको भएर हामीले अलिकति विचार पनि गर्नुपर्छ, किनभने प्रिमनसुनमै छ हैन।
तराईका क्षेत्रहरूमा अझै 2-3 दिनसम्म तातो नै रहने महाशाखाले जनाएको छ, जसले दैनिक जनजीवनमा प्रभाव पार्न सक्ने भएकाले सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। यता रातिको समयमा पनि हिमाली क्षेत्रमा आंशिकदेखि सामान्य बदली रहनेछ भने अधिकांश तराई क्षेत्र सफा रहनेछ। देशका भूभागहरूमा कतै पानी पर्ने र कतै मौसम सफा रहने क्रम अझै केही दिन चल्ने महाशाखाले जनाएको छ।